नमस्कार, चिटच्याटको तेस्रो श्रृङ्खलामा म श्यामको तर्फबाट आज पनि हामी उपस्थित भइसकेका छौँ विधान कार्की अनि म। चिटच्याटमा आज नयाँ चलचित्रको बारेमा चर्चा गर्दैछौँ, नयाँ चलचित्रको टिजरको बारेमा कुराकानी गर्दैछौँ। हुन त यो टिजर 10-12 दिन अगाडि रिलिज भइसक्यो, अब त्यसका बारेमा चर्चा गर्न गइरहेका छौँ जुन चलचित्र फुलपातीको दिनदेखि भनौँ असोज 24 गतेदेखि प्रदर्शनमा आउँदैछ।
नेपाली समाजमा अत्याधिक प्रयोग हुने ज्वाइँ साहब, किनकि ज्वाइँ साहब भनेर हामीले ज्वाइँलाई एउटा सम्बोधन गर्दाखेरि साहब अथवा साहेब भन्छ इन्डियातिर, ज्वाइँ साहब भनेर हामी सम्बोधन गर्छौँ। छोरालाई छोरा भन्छौँ तर ज्वाइँलाई चाहिँ ज्वाइँ साहब भन्छौँ भने ज्वाइँ भन्दाखेरि अलिकति डिसरेस्पेक्ट जस्तो, अलिकति एकदमै ठाडो भाषा प्रयोग गरेको जस्तो लाग्छ।
ज्वाइँ मात्रै भन्दा पनि
त्यही भएर ज्वाइँ साहब भनेपछि अब यो नामले नै एउटा चाहिँ स्पेसल फिल गराइसकेको छ। अनि त्यसपछि स्पेसल डेमा रिलिज हुँदैछ र स्पेसल मान्छेहरूको
स्पेसल फिल्म हो फेरि यो ज्वाइँ साहब, फेरि स्पेसल मान्छे जितु नेपाल कमेडियन हैन, अब धेरैले मन पराएका कमेडियन कलाकार, हास्य कलाकार भनौँ अझ हैन। पछिल्लो समयमा छक्का पन्जा टिमबाट अलगिसकेपछि जितुले धेरै समयपछि छानेको सिनेमा हुनसक्छ यो। अनि योभन्दा अगाडि एउटा सिनेमा रिलिज भएको थियो जुन चलचित्र व्यावसायिक रूपमा त्यति सफल रहेन, तर यो चलचित्रको टिजर आइसकेपछि यो चलचित्रबाट धेरै आशा चाहिँ गर्न सकिन्छ, जुन हेरे रमाइलो लाग्छ कि
संवाद, त्यसको शैली, क्यारेक्टर।
बसन्त निरौलाले निर्देशन गरेको चलचित्र हो यो। योभन्दा अगाडि बसन्त निरौलाका धेरै चलचित्रहरू तपाईँले हेर्नु पनि भएको छ धेरैले। अब चलेका कलाकारहरूलाई लिएर सिनेमा बसन्त निरौलाले बनाइरहेका थिए। अब कमेडी सिनेमा भनौँ न, जुन जनर दर्शकहरूले अत्यन्तै रुचाउनु भएको थियो योभन्दा अगाडि यो जनरका सिनेमाहरू चलिरहेको थिए। अब यो पनि त्यस्तै फ्लेभरको सिनेमा हो। अब जितु तपाईँले मन पराउनु भएको कलाकार, टिजर आएको छ, टिजर हेर्दाखेरि धेरैलाई मन पराएको छ, कमेन्ट पनि राम्रै छ, धेरै एकदमै राम्रो छ।
राम्रो छ, राम्रो छ, रेसियो एकदम राम्रो छ, मैले जसरी हामीले कुरा गर्दाखेरि टिमसँग, प्रोडक्सन टिम युनिटसँग कुरा गर्दा हामीले सोचेको भन्दा राम्रो रिजल्ट पायौँ, हामीले कमेन्टहरू, फिडब्याकहरू पायौँ, we are very excited भन्नुभएको छ। नीति शाहजीको बारेमा कुराकानी गर्नुपर्ने हुन्छ। हामीले नीति शाहजी मिडियामा निकै चर्चित नाम हो, नेपाली फिल्म इन्डस्ट्रीमा खासै चर्चामा नभए पनि, किनकि फिल्म नखेलेको कारणले चर्चा नभएको हो। अब भने उहाँको चर्चा सुरु भएको छ सिने नगरीमा पनि, किनकि योभन्दा अगाडि पनि धेरैवटा फिल्म डेब्यू गर्ने, फलाना फिल्म खेल्ने, फेरि नखेल्ने, त्यो फिल्म बन्ने नबन्ने यावत चाहिँ चिजको सङ्घर्षबाट उठेर एउटा राम्रो सिनेमा खेल्नका लागि आउनु भएको छ र हात्तीमै चढाएर उहाँलाई ल्याइएको छ टिजरमा यसपटक।
पक्कै। फेरि कस्तो हुँदो रहेछ भने कलाकार कहिलेकाहीँ कुनै सिनेमामा अनुबन्धित भयो, सिनेमा खेल्ने भनेर समाचार बाहिरियो, त्यो सिनेमा नबनिदिँदाखेरि त्यसको असर फेरि कलाकारलाई भन्दो रहेछ, यो कलाकारलाई लिएर सिनेमा बनाउन लाग्यो, अब यो सिनेमा बन्दैन क्या भने पहिले नै हामी जज गरिहाल्छौँ कि कति नीति शाहको
कस्तो ब्याड लक है, कस्तो गुड लुकिङ मान्छेको पनि कस्तो ब्याड लक भनेर एक खालको कुराहरू गरिन्थ्यो। अब भने भन्न पर्दैन किनकि सिनेमा बनिसकेको छ। त्यसपछि बुद्धि तामाङको पनि जबरजस्त यसमा चाहिँ रोल भन्ने कुरा आइरहेको छ। हिमेश पन्तजी, अर्का कमेडियन एक्टर, अहिले पछिल्लो समयका चर्चित नाम हिमेश पन्तजीको पनि यसमा उपस्थिति दरिलै देखिएको छ।
अर्का कमेडियन हैन, अनि यो टिजर चाहिँ हाम्रो एकदमै सफल निर्देशक, लुट चलचित्रका निर्देशक निश्चल बस्नेतले पनि सेयर गरेको देखाएको थिएँ मैले, जहाँ बेहुली लिन जाने ज्वाइँ साहबलाई शुभकामना छ है फुलपाती भनेर चाहिँ निश्चल बस्नेतले सेयर गरेको थियो। हतपत्त फेरि हामी चाहिँ के गर्छौँ भने आफ्नो चाहिँ चलचित्रको कन्टेन्ट, प्रचार सामग्री अरूले सेयर गरिदिए हुन्थ्यो भनेर सोच्छौँ, तर आफूले चाहिँ गर्दैनौँ क्या, आफूले चाहिँ गर्ने गर्दैनौँ। फेरि त्यो चाहिँ धेरै कममा छ, तर निश्चलले चाहिँ कहीँ न कहीँ मनमा बिचेर छोएर नै सेयर गरे आउनुपर्छ। फेरि धेरै कम चाहिँ
यो कसैले भनेर सेयर गरे होइन, यो आफैलाई लागेर जस्तो हामीले पनि गरेको थियौँ, तपाईँले पनि गर्नुभएको थियो होइन।
हतपत्त गरिहाल्ने।
अब त्यस्तै अब टिममा पनि जाउँ, होइन।
टिममा पनि जाउँ
अब जस्तो यसमा निर्माताकै कुरा,
निर्मातामा मिना देवी खड्का, सौगात पण्डित, पदम लाल तामाङ हुनुहुन्छ। अनि त्यस्तै यो Red Eye Films presents in association with Mausam Films भन्ने छ। अब एक्जिक्युटिभ प्रड्युसर हाम्रो कुरा गर्नै पर्ने
कुरा गर्नै पर्ने विजय बस्याल, हाम्रो टिमको पनि एउटा मेम्बर, तर हाम्रो टिमको मेम्बर मात्र होइन कि अहिले त सिनेमा इन्डस्ट्रीको एउटा पर्यायवाची नाम पनि बनिसक्नु भएको छ विजय बस्यालजी। लामो समयको डेस्कमा काम गर्दा गर्दा ग्राफिक्स, मोसन ग्राफिक्स डिजाइनिङदेखि लिएर इन्टरनेसनल इभेन्टसम्म चाहिँ तपाईँको चाहिँ अर्गनाइज गर्नुभएका, म्यानेज गर्नुभएका विभिन्न खाले कामहरूमा एक्सपिरियन्स गर्दा गर्दा अब भने सिनेमा इन्डस्ट्रीमा एज एन एक्जिक्युटिभ
प्रड्युसर। अनि विजयको मैले के भने जस्तै हामी नेपालमै हुँदाखेरि अधिकांश सिनेमाका पोस्टर डिजाइन चाहिँ विजय बस्यालकोमा हुन्थ्यो। अरूको सिनेमाको काम त पोस्टर त त्यति आकर्षक बनाउने विजय, अब आफू नै एक्जिक्युटिभ प्रोड्युसर भएको सिनेमाको पोस्टर चाहिँ विजयले कस्तो बनाउलान्, ट्रेलर चाहिँ कस्तो आउला, डिजाइन कस्तो बन्ला, पब्लिसिटी मटेरियल कस्तो बन्ला, एकदम मजबुत भनिएका सिनेमाहरूसँग प्रतिस्पर्धा गर्दैछ फेरि यो सिनेमाले पनि, होइन?
अथवा पब्लिसिटी
भनेपछि कस्तो आउला त नि यसका अरू चिजहरू भन्ने चाहिँ मलाई लागिरहेको छ कि त्यो चिजहरू हेर्न चाहिँ म एकदमै उत्सुक पनि छु अहिले।
योभन्दा अगाडि अरूको पैसामा काम गर्नुभएका विजय बस्याल यसपटक भने आफ्नो पनि कहीँ न कहीँ लगानी राखेर हालेर टाइम मनी सबै एक्सपर्टिज खन्याएर एउटा राम्रो सिनेमा बन्नका लागि विधानजी म त लागेको छु है। बसन्तजीलाई मेरो फुल समर्थन दिएको छु। म त यो इन बिट्विन गर्दा गर्दै एक्जिक्युटिभ प्रड्युसर बनेको यो फिल्मको। इनिसियल डेजमा त मैले त्यसरी सोचेको थिइनँ, तर जब त्यो कथा सुन्ने क्रममा आदि इत्यादि बन्दा बन्दै प्री प्रोडक्सन वर्क गर्दा गर्दै मलाई इन्ट्रेस्ट जागेर म चाहिँ कन्भिन्स भएको भएर म चाहिँ यसमा हात हालेको हो भन्नुभएको छ भने चाहिँ wish you all the best विजय बस्यालजीलाई पनि है। सबिन अधिकारीजीले
लेख्नु भएको जस्तो chief assistant director screenplay writer Shankar Dhital, artist Jitu Nepal, Nitisha, Buddhi Tamang, Hemesh Pant, Ramesh Budhathoki, Nima Pandey, Shishir Wangdel, Kabita Ale, Deepak Acharya, Rajkumar Pandit,
Kamalmani Nepal, Prakash Ghimire, Deepak Adhikari, त्यस्तै राजेन्द्र नेपाली, सिपी पौडेल, विश्व मुखिया, सुमन राई, रोशन नेपाल, सुनिल तामाङ, नवीन काफ्ले, अरू पनि कलाकार हुनुहुन्छ होला। यहाँ हामीले क्रेडिट्समा हेरेर बोल्दैछौँ।
जस्तो art director Topbahadur Chhetri, assistant art director Sudeep Basnet, post production चलचित्र चौतारी, dubbing Sujan Badal, film mastering Naveen Chaudhary, editor Sandesh Shah, camera taker Akash Bikram Bohara, production controller Anish Adhikari,
मेकअपमा विक्रम थापा, हेयरमा मिनु श्रेष्ठ, प्रोडक्सन म्यानेजर शुभराज कार्की,
जस्तो लोकेसन प्रोडक्सन म्यानेजर भन्ने पनि रहेछ यहाँ फेरि सन्देश श्रेष्ठ, पूजन, सिनेमाटोग्राफी श्याम तामाङ, मिडिया कोअर्डिनेटर फेरि भाइ विजय, एक्सन चाहिँ सञ्जय थापा, म्युजिक चाहिँ अर्जुन पोखरेल, महेश ताम्राकार पनि भन्नुभएको छ।
महेश ताम्राकारको पनि म्युजिक रहेछ।
अर्जुनजीसँग फेरि बसन्त निरौलाको विजय पथ, जुन बसन्त निरौलाको पहिलो सिनेमा थियो त्यति बेलादेखि सहकार्य छ अहिलेसम्म।
ट्युनिङ हो म्युजिकले पनि सिनेमामा ठुलो यसमा चाहिँ हेल्प गर्ने भएको छ। कलरिस्ट रेनिस फागो, त्यसै गरी डिजिटल पार्टनर OSR digital भइहाल्यो, जल्दोबोजो digital partner, poster design Tawa studio definitely Bijay बस्यालजीकै, background score Kiran Tuladhar, 5.1 mixing Mukesh शाहजीले गर्नुभएको छ। थिएट्रिकल ट्रेलर भने साहिल खानको बारेमा पनि एकछिन कुरा गर्नुपर्ने हुन्छ हामीले। ट्रेलर कटिङमा पछिल्लो समय साहिल खानले जुन मेहनत गर्नुभएको छ, जुन लुक्स दिनुहुन्छ सिनेमाको, दर्शकलाई हलसम्म जाउँ जाउँ लाग्ने बनाउनुहुन्छ ट्रेलर र टिजरमा, तारिफ योग्य छ।
तारिफ योग्य। अनि साहिलको अर्को कुरा के भनेदेखि जस्तो निर्माताले ट्रेलर टिजर बनाउनु छ साहिलसँग भनेदेखि होल सिनेमा चाहिँ दिइसकेपछि छोडिदिइसकेपछि साहिलले सर सिनेमा पुरै सिनेमा हेरिसकेपछि कहाँ कहाँबाट चाहिँ सर्ट आकर्षक छ, के के चाहिने छ त्यो आफूले नै निकालेर एउटा चाहिँ हलसम्म दर्शकलाई तान्न सक्ने किसिमको ट्रेलर टिजर बनाउन सक्ने क्षमता चाहिँ साहिलमा छ। त्यो आफूले बनाइसकेपछि निर्देशक निर्मातालाई देखाइसकेपछि यो भएन है भन्न सक्ने चाहिँ ठाउँ चाहिँ साहिलले चाहिँ दिँदैनन्।
टिजर हेर्दाखेरि लाग्छ कि यो धेरैवटा ज्वाइँ हुन सक्ने ज्वाइँ क्यान्डिडेटको प्रतिस्पर्धा, सामाजिक स्वच्छ प्रतिस्पर्धा के, यो फलानेकी छोरीलाई कसले बिहा गर्छ त, मेरो ज्वाइँ बन्नका लागि तिमीहरू क्यापेबल छौ कि छैनौ आऊ है भनेर आह्वान गरेर फन तरिकाले प्रेजेन्ट गरिएको स्टोरी जस्तो देखिन्छ। टिजरमा एउटा जुन डायलग छ, गुरु मेरो त गोबर धन भनेपछि धनको अगाडि त गोबर पो छ त भनेर त्यो एउटा फनी टाइपको चाहिँ प्रेजेन्टेसन छ जसले चाहिँ हामीलाई होल्ड गर्छ।
यो खुसीको कुरा हो कि दुःखको कुरा हो गुरु? मेरो नामको अगाडि कि गोबर, पछाडि पो धन छ नि त।
र सिनेमाको ट्रेलर अथवा अब गीतको लागि हामी बेग्र प्रतीक्षामा छौँ र मोस्ट अवेटेड सिनेमा यो वर्षको लिस्टमा यो पनि आएको छ।
पर्छ अब मोस्ट अवेटेड सिनेमाहरूकै भिडन्त छ होइन। अब निर्माताले जुन रिस्क चाहिँ यो मितिमा सिनेमा रिलिज गर्नलाई लिनुभएको छ, सबैलाई चाहिँ मेरो आफ्नो सिनेमा चाहिँ बलियो छ, मलाई केही फरक पर्दैन, अरूको सिनेमाभन्दा मेरो बलियो छ भन्ने लागिरहेछ। दर्शकले पनि ओहो यो फिल्म हेरेको थिएँ, यो त बवाल थियो, अब अर्को हेर्छु भन्दा ओहो त्योभन्दा त यो राम्रो रहेछ, अनि फेरि तेस्रो हेर्दाखेरि होइन यो पनि त गजब रहेछ सिनेमा रहेछ, एक सिनेमा रहेछ यति नै भनेर सबै दर्शकले तिनटै सिनेमा हेर्ने खालका सिनेमा बनुन्।
एक सिनेमा लाग्दैछन्,
निर्माताको अनुहार चाहिँ एकदमै हँसिलो खुसी बनाओस् दसैँमा चाहिँ होइन, एकदमै ओहो दसैँको माहौल यसै त खुसियाली चाहुने माहौलमा त्यो दिनमा चाहिँ रिलिज भएका सिनेमाले निर्माताको मुहार पनि त्यत्तिकै चम्किलो बनाओस्, त्यत्तिकै चम्काओस्। हाम्रो शुभकामना छ। विशेष गरेर ज्वाइँ साहबका कुरा गऱ्यौँ आज हामी। ज्वाइँ साहबलाई अझै धेरै मुरी मुरी शुभकामना छ।
देशमा मात्र नभएर विदेशमा समेत यी तीनवटै सिनेमा, अझ म त भन्छु सबै नेपाली सिनेमाले राम्रो व्यापार गर्न सकोस्, व्यापार मात्र होइन, राम्रो सिनेमा बन्न सकोस् र राम्रो सिनेमा चल्न सकोस्, यही शुभकामना।
राम्रो सिनेमालाई हामीले जहिले पनि प्राथमिकतामा राख्नुपर्छ, चल्नुपर्छ, निर्मातालाई दुखी बनाउनु हुँदैन। खुसी कहिलेकाहीँ चाहिँ राम्रो बन्दा बन्दै पनि सिनेमा चाहिँ नचल्न सक्छ, अलिकति प्रचार प्रसारमा कमी कमजोरी गरियो, मेरो सिनेमा बवाल छ, दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ, बिस्तारै पिकअप लिन्छ भनेर सोचिन्छ कहिलेकाहीँ। अब बिस्तारै पिकअप लिने, बिस्तारै चल्ने भनेको त्यो कहिलेकाहीँ हो, सधैँ चाहिँ त्यस्तो बिस्तारै पिकअप चाहिँ लिँदैन। हेर्नुहोस् होइन, अब शुक्रबार तपाईँको सिनेमाले राम्रो व्यापार गर्यो, हल बराबर खचाखच भयो भनेदेखि अब मल्टिप्लेक्स पनि सोज तपाईँको अर्को दिन थपिहाल्छ। अब त्यो पहिलो दिन चल्दाखेरि नै खासै दर्शकको चाहिँ उपस्थिति देखिएन भनेदेखि जुन चलाएको छ त्यसैलाई चाहिँ सोज बढाइदिन्छ, तपाईँको सो घटाइदिइहाल्छ।
number of shows घट्दै जान्छ।
त्यो कारणले चाहिँ जति सो पाएको छ सबै सो चाहिँ हाउसफुलका साथ चलोस्, हाम्रो शुभकामना। आज ज्वाइँ साहबका बारेमा चिटच्याटको तेस्रो एपिसोडमा केही कुराकानी गऱ्यौँ हामी दुईजना, विधानजी र मैले। यति बेलासम्म हेरेर साथ दिनुभयो। केही तपाईँलाई लागेको छ, मनमा लागेको छ, केही कुराहरू अझै सुधार्नुपर्नेछ हामीले भनेदेखि पक्कै पनि कमेन्ट गर्नुहोला। मेरो पेजमा जानुहोला, मेरो युट्युबमा जानुहोला, मानवी स्टुडियोजको पेजमा जानुहोला, युट्युब च्यानलमा जानुहोला, त्यहाँ पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ हामी दुईजनालाई। हामी दुईजना अहिले क्यानाडामा छौँ। क्यानाडाबाट नेपाली चलचित्र पत्रकारिता गरेर हामी यहाँसम्म आएको थियौँ, होइन? चलचित्र पत्रकारिता नै गरेर एउटा आफ्नो परिचय बनाएका थियौँ। विधानजी म्युजिक भिडियो डिरेक्टरको रूपमा पनि स्थापित हुनुहुन्थ्यो। अब बिस्तारै हामी दुईजनाले नै सहकार्य गरेर त्यो हामीले पुरानो गरेको कर्मलाई निरन्तरता दिँदैछौँ। तपाईँको साथ, सल्लाह, सुझाव हामीलाई चाहिँ एकदमै आवश्यक छ, त्यो दिन नभुल्नुहोला भन्दै अब हामी दुईजना विधानजी र मलाई बिदा दिनुहोस्।
नमस्ते।
नमस्कार।